आज चाहिँ मेरो बजार जाने काम पऱ्यो कि साथीहरू, मकै नहुने। म हिजो आज बाहिर निस्किन भनेपछि नि यति इरिटेट लाग्न थालेको छ नि, काम पऱ्यो भने मात्रै निस्किन्छु, नभए निस्किँदै निस्किन्न कि। निस्किसक्दा हेर्नु न कति राम्रो देख्न पाइन्छ नि यो नजाराहरू है। घरमा बस्दा बस्दा दिक्क पनि हुन्छ, हुन चाहिँ निस्किन पनि फेरि दिक्क लाग्छ कि, दुइटै भएपछि त काम छैन साथीहरू। अनि स्कुटीमा तेल पनि सिद्धिया रहेछ, अनि तेल हालेर म गएँ। जाँदाखेरि बजार पुग्नुभन्दा अगाडि हाम्रो राप्ती खोला आउँछ। राप्ती खोलाको यो भ्यू चाहिँ कति राम्रो देखिएको के, पानी परेर भर्खर गएको थियो। अनि गीत छ नि एउटा, पानी परेपछिको आकाश खुले चाहिँ भन्ने, सायद यस्तै हेरेर नै त्यो गीत लेखेको हुनुपर्छ कि। अनि म ब्याङ्कको काम सकेर चाहिँ म आज आफ्नो लागि पनि अलिकति समय छुट्याएर गएको थिएँ। धेरै भएको थियो पार्लर नगएको। पार्लर गएर यो कपालले पनि मलाई एकदमै गर्मी बनाइरहेको थियो, धेरै ठुलो भइसकेको थियो। अनि आज कस्तो इच्छा लाग्छ त्यस्तै मेरो कपाल काटिदिनु है भनेर पूजा ब्युटिसियन दिदीलाई चाहिँ भने मैले, काटी पनि दिनुभयो। उहाँको पार्लर चाहिँ यो स्कुल रोडको आउँदाखेरि राइट साइडमा पर्छ, पूजा पार्लर भन्ने ब्युटी पार्लर भनेर छ। अनि कपाल काटे पनि एकछिन नक्कल पारेर है हिरोनीवाला फिल आउने के साथीहरू। कहिलेकाहीँ त हुन्छ नि होइन, कसैले नभन्दै पनि आफूलाई हेर्नु त्यसरी कपाल हल्लाउन पाउँदा त हिरोनीवाला फिल आउँछ कि, कसैले नभने पनि भने पनि नभने पनि यो फिल चाहिँ सबैलाई हुन्छ है साथीहरू। एनिवे, यो कहिलेकाहीँ बाहिर पनि निस्किनुपर्छ, आफ्नो लागि पनि समय निकाल्नुपर्छ होइन। म चाहिँ बच्चाको लागि पनि अलिकति सपिङ थियो, त्यति काम सकेर चाहिँ म घर फर्की पनि हालेँ। अनि फर्किँदाखेरि फेरि अर्को साइडको पुलबाट कति राम्रो भ्यू देखिरहेको थियो। मलाई त घर आउनै मन थिएन, खासमा त्यहीँ बसेर एकछिन बस्न हेर्न पाए नि हुन्थ्यो जस्तो लागिरहेको थियो कि।